सुन न, तिमी खुसी त छौ नि, सुन न।
नमस्ते वा, this is Ujjwal Sagar. Nepali म्युजिकमा विभिन्न कामहरू गरिरहेको छु र एज एन इन्डिपेन्डेन्ट आर्टिस्ट सृजनाहरू क्रमैसँग रिलिज भइरहेका छन्।
सिमलको भुवासरी उडी गएथ्यौ, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न, भन न।
लाइफ बाँच्ने तरिका साधारण छ, तर यस्तो कम्प्लिकेट गरिरहेको हुन्छ। म्युजिक थिएन भने मेरो रुचिको हिसाबले कलेज पढाएर हुन्थ्यो होला।
म विपनासँग पनि डराउँदिन।
कुनै पनि लिरिक्समा साहित्य छैन भने चाहिँ त्यो बाँच्दैन जस्तो लाग्छ कि।
पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ।
हामी अति सामान्य सामान्य कुराहरू सोध्न बिर्सिन्छौँ क्या। हाम्रो सोचाइ हाम्रो चाहिँ बाहिर बाहिर धेरै दूर दूरसम्म फैलिन्छ, तर आफ्नै अगाडि के भइरहेछ के भइरहेछ भन्ने थाहा हुँदैन।
तिमी खुसी त छौ नि, भन न।
डेमा 24 घन्टा हुन्छ, त्यसमा चाहिँ त्यो आधाभन्दा बढी समय म्युजिक गर्न पाइएको छ। उपरवालेको कृपाले एकदमै योभन्दा बढी खुसी के हुन्छ र, एकदमै खुसी छु म। उज्जवल सागर चाहिँ आफूलाई एकदमै प्रेम गर्ने होइन, अनि आफूलाई आफूमाथि एउटा बिलिभ भएको र स्वान्त सुखाएको लागि काम गर्न खोज्ने त्यस्तै किसिमकै मान्छे हो। धेरै यसमा भनौँ भने आफ्नो बारेमा धेरै वर्णन गर्नुपर्ने त केही छैन, तर जस्ट के हो भन्दा यति चाहिँ पक्का हो कि मान्छेले हुन्छ नि जो हुनुहुन्छ सबैले मलाई विश्वास गर्न आनन्दले सक्नुहुन्छ। करेन्टली मैले सुनिरहेको गीत भनेको त दिल बेचारा भन्ने एउटा एल्बम छ एआर रहमानको, त्यो र मिमी भन्ने एउटा एल्बम फेरि सुनिरहेको छु। रिसेन्टली अहिले प्रोजेक्टहरू भइरहेछ, जस्तो म अहिले भनौँ न रोल नम्बर 1 भन्ने मुभी मैले गरेँ, जुन रिलिज पनि भइसक्यो। गीत पनि त्यसको युट्युबमा हजुरले सुन्न सक्नुहुन्छ, हलहरूमा गएर हेर्न पनि सक्नुहुन्छ तत्काल त। त्यसपछि भनेको चाहिँ अब अरू अरू प्रोजेक्टहरू चलिरहेछ, अरू पनि स्क्रिप्टमा काम भइरहेछ, मुभीको कामहरू सायद यो वर्ष केही गरिन्छ अरू। अनि इन्डी आर्टिस्टहरूसँग पनि अरू अरू कोलाबोरेसनहरू केही आर्टिस्टहरूसँग पनि हजुरले सुन्न पाउनुहुन्छ र आफ्नो इन्डी गीतहरू पनि कन्टिन्यू जे भइरहेछ त्यो हुन्छ नै। पहिला पहिला दुई तिनवटा मुभी मैले हात्ती छापमा, अनि त्यसपछि मालती मङ्गलेमा, अनि अर्को एउटा ए साथी सुन भन्ने त्यो तिनवटा मुभीमा मैले सोलो सोलो एउटा एउटा गीत गरेको थिएँ। तर यसमा चाहिँ रोल नम्बर 1मा चाहिँ अलिक बढी भूमिका, जस्तो त्यो भनेको चाहिँ अलिअलि पछाडिको अलिअलि बिजिएम सहित ब्याकग्राउन्ड म्युजिकहरू सहित आफ्नो केही एउटा मात्रै होइन कि not only एउटा, एज अ म्युजिक डिरेक्टरकै रूपमा काम गरेको चाहिँ यो पहिलो मुभी नै हो। म्युजिक थिएन भने मेरो रुचिको हिसाबले लिट्रेचर भयो, मिडिया भयो, यही चिजहरूमै हुन्थ्यो होला, कलेज पढाएर हुन्थ्यो होला। किनभने कलेज पढाउने मेरो मभित्र एउटा सबैले भन्छन् टिचर टेन्डेन्सी छ भन्छन् नि, अनि त्यो सायद हुनसक्छ पढाइरहेको हुन सक्थेँ र जुन हुन पनि सक्छ पछि पनि होइन, कलेज पढाउन चाहिँ मेरो त्यो छ फेरि। सो मेरो केसमा चाहिँ जस्तो अब हाम्रो प्रायः गीतहरूमा म पनि लेखिरहेको हुन्छु, मेरो दाइले पनि लेखिरहेको हुन्छ, कम्बाइन चिजहरू हुन्छ लेखाइमा चाहिँ। पहिलो काम राइटिङ, त्यस पछाडि म्युजिक बनाउने हुन्छ प्रायः चाहिँ, जसलाई भन्छ डब्लुएम प्रोसेस भन्छ क्या। अब वर्ड सुरुमा बनाएर पछि त्यसमा म्युजिक भर्ने। अनि अर्को एमडब्लु भनेको सुरुमा म्युजिक बन्छ कहिलेकाहीँ। सो म्युजिक बनेको बेला चाहिँ त्यो म्युजिक बन्छ अनि त्यस पछाडि वर्ड त्यसमाथि चाहिँ लेखिन्छ भनौँ न, अनि त्यो पाराले पनि बन्छ। अनि त्यो बनिसके पछाडि चाहिँ अरेन्जमेन्टको प्रोसेस, जुन हजुरले अहिले प्रडक्सनको कुरा गर्नुभयो, त्यस पछाडि त्यो प्रडक्सनमा जान्छ। अनि प्रडक्सनमा प्रायः म आफै नै अब पछिल्लो समय चाहिँ, पहिला थिएन, पछिल्लो 2-3 वर्ष यता चाहिँ प्रायः आफ्नो गीतहरूको प्रडक्सन, not only आफ्नो गीतहरू, आफूसँग कोल्याब गर्ने चिजहरू र आफ्नो अरू अरू गीतहरूको प्रडक्सन पनि धेरै म आफू नै गरिरहेको हुन्छु, इन्भल्भ भएर फुल्ली नै। एज एन इन्डिपेन्डेन्ट आर्टिस्ट मेरो गीतहरू रिलिज हुन थालेको 6 वर्ष भयो। गीत बन्ने काम त त्योभन्दा अगाडिदेखि नै, अझै धेरै अगाडिदेखि, लगभग मैले म्युजिक सिक्न थालेको चाहिँ 2067देखि चाहिँ फर्मल्ली 15-16 वर्षको ग्याप भयो क्लासिकल म्युजिक गरिरहेको। त्योभन्दा अगाडि पनि म बजाउँथेँ, तर गुरुको सामिप्यमा बसेर सिक्न थालेको चाहिँ, सिकेको चाहिँ त्यति भयो। त्यही टाइमदेखि नै अब गीतहरू कम्पोजहरू भइराख्ने, बनिराख्ने चाहिँ भइरहेको हो। अनि त्यसको निरन्तरता जारी छ, त्यो भइरहेछ। त्यसमा चाहिँ अब 6 वर्ष यता चाहिँ इन्डिपेन्डेन्ट आर्टिस्टको रूपमा गीतहरू पनि धमाधम रिलिजहरू पनि भइरहेछ। कोलाबोरेसन त यसै पनि भइरहेको हुन्छ। इन्डिपेन्डेन्ट आर्टिस्ट भनेको चाहिँ जस्तो सिङ्गिङ, सङ राइटिङ सबै आफै गर्ने हो हुन चाहिँ, र म पनि त्यही नै गरिरहेको हो। काहीँ न काहीँ कोलाबोरेसन त भइरहेको हुन्छ। जस्तो मैले म्युजिक बनाउँदाखेरि कुनै न कुनै रूपमा भनौँ न मिक्सिङ गर्ने, स्टुडियोको कामहरूको लागि मैले स्टुडियो हायर गर्नुपर्छ, त्यहाँ कोलाबोरेसन हुन्छ त्यसरी। अनि हजुरले जुन भन्नुभयो त्यो विभिन्न आर्टिस्टहरूको कोलाबोरेसन एप्रोच, त्यो पनि चलिरहेछ, नचलेको होइन, त्यस्तो कामहरू पनि भइरहेको छ। जस्तो नेपाल आइडलबाट आउनुभएको हाम्रो निशान भट्टराई भयो होइन, मेनुका पौडेल भयो, अमित बराल लगायत सबैजना, रचना भयो, सबैले मेरो गीत गाउनु भएको छ। सो त्यसो हुनाले कोलाबोरेटिभ वर्कहरू पनि भइरहेको छ, त्यो चाहिँ कोलाबोरेटिभ रूपमा चलिरहेको छ। तर मेरो आफ्नो युट्युबमा चाहिँ एज एन इन्डिपेन्डेन्ट आर्टिस्टको रूपमा इन्डिपेन्डेन्ट गीतहरू नै, इन्डी गीतहरू नै आइरहेको हो। खासमा नेपालमा इन्डिपेन्डेन्ट सङहरू, इन्डी सङहरू, इन्डी आर्टिस्टहरू एकदमै धेरै बढिरहनु भएको छ। इभन भन्ने हो भने त अरू देशहरू जस्तो वरिपरि बलिउडमा भन्दा, इन्डियामा भन्दा पनि बढी नेपालमा जुन अहिले इन्डी आर्टिस्टहरूको चाहिँ एउटा एकदमै राम्रो एरा सुरु भएको छ कि सबैले आफ्नो एउटा इन्डिभिजुअलिटी, आफ्नो एउटा चाहिँ निजत्व लिएर चाहिँ सबैजनाले आफ्नो काम गरिरहनु भएको छ। नेपाली म्युजिक सिनमा जुन अहिले इन्डी आर्टिस्टहरू आइरहनु भएको छ, सबैले आफ्नो तर्फबाट काम गरिरहनु भएको छ। करेन्टली मैले एकदमै अब भनौँ न म अलिक बढी सुन्ने अथवा अलिक बढी भएको दुई चारजना हुनुहुन्छ, अब नितेश जङको कुँवर भयो होइन, त्यसपछि तपाईँको सुशान्त घिमिरे होइन, यिनीहरू सबैजना उहाँहरू, सजन राज वैद्य उहाँहरू नै हो, एकदमै राम्रो राम्रो गरिरहनु भएको छ। स्वप्न सुमन आफैमा राम्रो छ, सबैको आफ्नो एउटा छ, जे होस् मजा आउँछ, सबैको आफ्नो भाषा छ, म्युजिकल भोइस छ, त्यसले गर्दा सुन्न चाहिँ डिफ्रेन्ट मजा आउँछ। कुमार सागरको आफ्नै छ एउटा कल्चरल्ली होइन, सबैले आफ्नो भोइस लिएर हिँड्न पाउनु भएको छ, त्यो आफैमा गजब कुरा हो कि यस्तै हुनुपर्छ भन्ने त केही छैन नि त। सो एकदमै राम्रो लाग्छ मलाई त्यो चाहिँ। त्यो यस्तो हुँदो रहेछ कि जस्तो गीत बनाउन थालिन्छ, कुनै पनि गीतको प्रोसेस सुरु हुँदाखेरि नै धेरै समालोचना गरिँदैन क्या त्यो बेलामा कि म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गीतमा के गर्न मन लाग्छ त्यो गर्दै गर्दै जाँदा अन्तिममा थाहा हुन्छ ए मैले यो यो गरेँ भनेर क्या। जस्तो जब त्यो मजामा डुब्दै जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ। कल्चरली म्युजिकहरू होइन, बाजाहरू, ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू यो त एकदमै झन्भन्दा झन् बढ्दो क्रममा छ होइन। जस्तो केयुले एथ्नो म्युजिकोलोजी पढाउन थाल्यो, पहिला पढाइरहेको छ, त्यहाँबाट पास आउट हुने विद्यार्थीहरू प्रत्येकपल्ट नयाँ रिसर्चमा लागिरहनु भएको छ, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, नयाँ नयाँ चिजहरू, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू थपिँदैछ। अहिले त अझै कम छ होइन, यो बढ्दै जान्छ अझै सारङ्गीहरू। अनि हाम्रो गीतहरूमा पनि हामी अलिअलि प्रयोग गर्छौँ, जस्तो माइली भन्ने गीत हामीले पूर्वेली लोक म्युजिकमा आधारित भएर बनायौँ। यो चिजहरू जारी छ र जारी रहन्छ, अझै अझै बढेर जान्छ। हुन्छ नि एउटा पहिचान पनि हो, स्पेसली मादल त अब झन् नेपाली बाजा नै हो, मुर्चुङ्गा होइन, त्यो मजा पनि आउँछ क्या, आफ्नोपन, आफ्नो आञ्चलिकता, आफ्नो आफ्नो भाषाको त्यो पहिचान चाहिँ त्यो म्युजिकमा आउँदा राम्रो पनि लाग्छ क्या। त्यो पार्ट अफ जर्नी हो सबै गीत, त्यसो हुनाले मजा सबै गीतमा आउँछ। तर मेरो कम्फर्टभन्दा बाहिरको मैले एउटा दुइटा गीत गरेको थिएँ क्या, जस्तो मस्तिष्कको महल भन्ने जुन युट्युबमा पनि छ, मैले गरिरहेको गीतहरूभन्दा different rock and roll country style, त्यो कन्ट्री सङ स्टाइलको त्यो गर्दाखेरि चाहिँ मलाई किन मजा आयो भने अरू गीतहरू क्लासिकल्ली होइन, सेमी क्लासिकल गीतहरू, लभ सङहरू गरिरहेको बेलामा एउटा गीत त्यस्तो जुन गीत चाहिँ मलाई गर्न मन थियो, सो त्यो गर्दा चाहिँ अझै बढी मैले फिल गर्न पाएँ कि ओ मजा आयो यो चाहिँ, किनभने कम्फर्ट जोनभन्दा थोरै म बाहिर गएँ जस्तो आफूलाई मजा पनि आएको थियो त्यो टाइममा। त्यस पछाडि त कन्टिन्यू भयो त्यो, तर फर्स्ट टाइम यो गर्दाखेरि त्यति बेलाको लागि चाहिँ मजा आएको थियो। हामी अति सामान्य सामान्य कुराहरू सोध्न बिर्सिन्छौँ क्या जिन्दगीमा आफूलाई। अति धेरै हाम्रो मेमोरी चाहिँ, हाम्रो सोचाइ, हाम्रो चाहिँ बाहिर बाहिर धेरै पर पर धेरै सुदूर दूरसम्म फैलिन्छ, तर आफ्नै अगाडि के भइरहेछ के भइरहेछ भन्ने थाहा हुँदैन कि। सानो सानो कुराहरू सोध्नु जरुरी छ क्या, किनभने लाइफ सजिलो छ क्या, खासमा जिउने तरिका सजिलो छ क्या, कसरी जिउने, कम्फर्टतिर जाने नजाने, कम्फर्ट जोनभन्दा बाहिर जाने नजाने एउटा कुरा हो, तर धेरै अप्ठ्यारो बनाउनु पर्दैन क्या। एउटा लाइफ हो, कति कम्प्लिकेटेड बनाउने हो र होइन। सोधिराख्ने, म खुसी छु कि छैन, म काम गरिरहेको छु, ठिक छ कि छैन, तिमी खुसी त छौ नि भन्ने प्रश्न चाहिँ त्यो हो। तर जहाँसम्म यो गीतको सन्दर्भमा यदि हजुरले सोध्नुहुन्छ भने यो अलिक थोरै डिफ्रेन्ट छ फेरि होइन। यो गीत चाहिँ अब अनलभड भनेर यसको नाम राखिएको छ हामीले, भनेको चाहिँ माया हो तर अनलभड होइन, जस्ट त्यहाँ अब त्यसको अर्थ त्यो कस्तो खालको हो भन्दाखेरि चाहिँ भनौँ न, अब तिमी खुसी त छौ नि, अब गयौ सिमलको भुवासरी उडेर कति माथि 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 गयौ, कति माथि पुगेर चाहिँ मलाई देख्न छोड्यौ त, कहाँ पुगेर मलाई बिर्स्यौ त तिमीले, त्यो एउटा व्यङ्ग्यात्मक रूपमा सुरुवात गरेको थियो। त्यहाँनिर तिमी खुसी त छौ नि भनेको चाहिँ त्यो एउटा सटाइरिक एउटा वेबाट उसलाई चाहिँ त्यो भने हो होइन, तिमी खुसी त छौ। तर सामान्य वेमा हजुरले जसरी यसलाई मिठो तरिकाले भन्नुभयो त्यो चाहिँ फेरि छुट्टै प्रश्न हो, किनभने त्यो मान्छेले कम्प्लिकेटेड गरेको चिजहरूबाट आउने चिज हो। अति सामान्य कुराहरू सोध्न बिर्सिने, धेरै पर पर कति टाढा जाने हो र कि होइन। सो त्यही भएर एकदमै त्यसले गर्दा हिट हुन्छ होला क्या, मान्छे कहाँ कहाँ पुगिरहेको हुन्छ नि त, के के सोचिरहेको हुन्छ, यहाँ बसिरहेको हुन्छ, उसको मन कहाँ पुगिरहेको हुन्छ, उसलाई समातेर तिमी खुसी त छौ नि भन्यो भने रियालिटीमा आयो नि त। र रियालिटीमा आउनु जरुरी छ कि मनले हामीले रियालिटीमा हुन दिँदैन नि त कहिलेकाहीँ। अनि मनको काम के हो त भन्दाखेरि हामी जहाँ छौँ त्यहाँ मन नलाग्नु उसको काम हो नि त, मनको काम के हो, नलाग्नु हो नि त। सो त्यो हुनसक्छ। अनि त्यो हिसाबले चाहिँ हामीले रियालिटीमा आउने प्रश्नहरू चाहिँ यिनै हो क्या, के म खुसी छु, म काम ठिक गरिरहेको छु भन्ने जोनबाट तिमी खुसी त छौ नि, हो एकदम म खुसी छु भन्न पायो भने आनन्द आयो। प्रेमिल काव्यिक साहित्यिक हुनुको एउटा कारण चाहिँ म आफू पनि एकदमै धेरै बुकहरू पढ्छु, मतलब साहित्यसँग मेरो छुट्टै म्युजिक प्राइमेरी चिज भयो भने त्यस पछाडिको अर्को चिज चाहिँ साहित्य हो, जसलाई म सबैभन्दा बढी मेरो समय जान्छ क्या, म पढिरहेको हुन्छु, मलाई आनन्द पनि लाग्छ किताब पढ्ने। त्यो एउटा कसो डोजै पुग्दैन आफूलाई पनि क्या, जे पाए त्यही हुन्छ लेख्दाखेरि। अनि त्यसले गर्दाखेरि अलिकति कसैले मलाई खर्च, मेरो लागि समय खर्च गरेर सुन्दैछ युट्युबमा, यत्रो भिडमा, यत्र आर्टिस्टहरूको भिडमा कोही मान्छे मलाई खर्च गरेर 3-4 मिनट दिएर सुन्छ भने केही न केही हुनु पऱ्यो, लिरिकल्ली या म्युजिकल्ली केही न केही हुनु पऱ्यो भन्ने जहिले पनि मलाई हुन्छ। त्यही भएर पनि हो लिटरली चाहिँ अलिक साहित्यिक चेत, काव्यिक चेत, किनभने मलाई पनि त्यस्तै मनपर्छ क्या, आफूलाई जस्तो मनपर्छ त्यस्तै त निस्किने हो नि त आफ्नो भोइस। एउटै खालको गीत गरिराख्दा बोरिङ पनि हुन्छ, त्यो भएर डिफ्रेन्ट डिफ्रेन्ट के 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 गरिराख्न मन लाग्छ। तर त्यो भइराख्दा पनि लिरिक्स वाइज, म्युजिक वाइज चाहिँ स्पेसली हजुरले भन्नु भने साहित्यिक चेत लिरिक वाइज त्यो चाहिँ एकदम नछुटोस् भन्ने चाहिँ मेरो जहिले पनि त्यही हुन्छ क्या। अहिले जे गरिरहेको छु म्युजिक सुनिदिइरहनु भएको छ र म म्युजिक गर्ने मोटिभेसन पाइरहेको छु नि त, सबैलाई thank you भन्न मन छ।